बोलो श्री कृष्ण कन्हैया लाल की जय। परात्पर पूर्ण ब्रह्मा परमात्मा सत्संगमा उपस्थित नमस्ते नेपालका सम्पूर्ण भक्तवृन्द, सर्वप्रथम त हजुरहरू सबैलाई म श्रीकृष्ण जन्माष्टमीको मंगलमय शुभकामना प्रदान गर्छु। र हजुरहरू सबैलाई ज्ञात छ कि हामीले यो श्रीकृष्ण जन्माष्टमी धुमधामसँग मनाउने गर्दछौँ। पूर्ण ब्रह्मा परमात्मा श्रीकृष्णलाई हामीहरू खुब याद गर्ने गर्दछौँ। श्रीकृष्णले हामीलाई सब कुछ दिनुभएको छ। गीताको उपदेश, श्रीमद् भागवतमा श्रीकृष्णजीले दिनुभएको उपदेश हाम्रो जीवनमा कति महत्त्व छ भन्ने कुरा त हामीहरूको अन्त आत्माले मात्रै जान्न सक्दछ। गीतामा कर्मदेखि लिएर गएर संसारमा के निषेध अनि सबै कर्महरू कसो कुन कर्म गर्ने हो अनि कुन कर्म नगर्ने हो, कर्मको परिणाम के हुन्छ भन्दै सम्पूर्ण सम्झाउनु भएको छ र साथसाथमा आफ्नो परिचय पनि उहाँले गीतामा दिनुभएको छ। त्यसको पछाडि क्षर अक्षर अनि अक्षरातीतको गीतामा पूर्ण इसारा इसारामा त्यो पनि ज्ञान श्रीकृष्णले दिनुभएको छ भने हामीले कस्तो प्रकारले मोक्ष पाउन सक्दछौँ, मोक्षको लागि हामीले के गर्नुपर्दछ भन्ने सबै ज्ञानहरू पनि श्रीकृष्णजीले गीतामा दिनुभएको छ। श्रीमद् भागवतमा त पुरै श्रीकृष्णजीको गुणगान छ, उहाँको लीलाको गुणगान छ। कृष्णजीको एक एक लीलाहरू यति महान छन् जसको चिन्तन गरेर हामीले साक्षात् श्रीकृष्णलाई नै पाउन सक्दछौँ। श्रीकृष्णले बताएका एक एक कुराहरू भन्ने सन्तहरूले भन्ने गर्दछन्। श्रीरामजीले जुन कार्य गर्नुभयो, श्रीरामजीले गरेको कार्य गर्नु यानि कि श्रीराम यति साह्रो सुसंस्कार दिनुभएको छ कि हामीले बिहानै उठेर के गर्नुपर्छ, आफूभन्दा बढीलौसँग हामीले कस्तो खालको व्यवहार राख्नुपर्दछ, रामचन्द्रजीले गरेर देखाउनु भएको थियो। बिहानै उठेर माता पितालाई प्रणाम गर्ने, सबै पशु पक्षीलाई दया भावले हेर्ने अनि पिताजीको आज्ञालाई वज्रलेप समान मानेर त्यसलाई पुरा गर्ने रामजीको कर्तव्य थियो, त्यसलाई हामीले गर्नुपर्दछ अनि कृष्णले भनेको हामीले मान्नुपर्दछ। यति दुई कुराहरू हामीले जीवनमा उतार्न सक्यौँ भने हामीहरूको जीवनमा धेरै सफल हुन्छौँ र हामीले पुरुषार्थ साधन गर्न सक्दछौँ। र श्रीकृष्णजीका यिनै सबै देनहरूको कारणले गर्दा हामीहरू दर वर्ष श्रीकृष्णलाई याद गर्ने गर्दछौँ अनि उहाँको भक्ति हामीहरू गर्ने गर्दछौँ। श्रीकृष्णजीले भले ही मनुष्यको तन जस्तो तन पञ्चभौतिक तन धारण गरे भए पनि उहाँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो अनि उहाँले सर्वशक्तिमान ज्ञान पनि हामीलाई दिनुभयो। र भोलि जन्माष्टमीको, उहाँको भोलि जन्माष्टमी हो, भोलिकै दिनमा उहाँको जन्म भएको थियो। त हामीहरू श्रीकृष्णजीको जन्माष्टमी यानि कि जन्मको विषयमा केही कुराहरू जान्दछौँ। विस्तृत रूपमा चर्चा त धेरै लामो हुन्छ, तर हजुरहरूलाई म संक्षिप्तमा केही कुराहरू हजुरहरूलाई म भन्दछु। श्रीकृष्णजीको जन्म आजभन्दा 5000 वर्ष पूर्व नै भारत भूमिमा मथुरामा भएको भन्ने कुरा हजुरहरू राम्रो प्रकारले जान्नुहुन्छ। र उहाँको जन्म पनि कारागृह जेलभित्र भएको थियो र उहाँका माता पितालाई पनि जेलमा कंसले हालिदिएको थियो। किनभने कंस त चचेरो मामा, काका मामा थियो, यसै त कंस मामा कृष्णजीको मामा हो। र कंस त्यति बेला आफ्नो पितालाई पनि जेलमा हालेर राजा भएको थियो। बहुतै अत्याचारी राजा थियो। सबै कथाहरू हजुरहरूले भागवतबाट पढ्न सक्नुहुन्छ। र हामीले केही रहस्यको कुराहरू आज सत्सङ्गमा हामीहरू सुन्छौँ, जो चाहिँ शास्त्रको भित्री भित्री रहस्यमा यी कुराहरू हुने गर्दछन्। र कंसले देवकीको विवाहमा अत्यन्त खुसीको साथमा रथ हाँकेर गइरहेको थियो। देवकीको विवाह वासुदेवसँग हुन्छ। वासुदेवका अरू पनि धेरै रानीहरूमा मध्ये देवकी पनि उनकी रानी हुन्। र रथ हाँकेर गइरहेका बेला आकाशवाणी हुन्छ कंसलाई कि हे मूर्ख, जसलाई यति खुसी भएर त विदा गरिरहेको छस्, त्यसको गर्भबाट जन्मिने अष्टम पुत्र छ, तेरो काल हुने गर्दछ, यानि कि त्यसको हातबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणी भयो। र आकाशवाणीको विश्वास त्यति बेला धेरै नै हुन्थ्यो, किनभने आकाशवाणी एक भविष्यवाणी हो जो चाहिँ दैववाणी भनेर मानिन्छ, जसको शब्दहरू सबै सत्य हुन्छन्, अकाट्य सत्य हुन्छन्। र कंसलाई यो कुरा राम्रोसँगले थाहा थियो। र कंसले आकाशवाणी सुन्ने बित्तिकै मनमा विचार भयो, एक त दुष्ट प्रकृतिको कंस थियो नि, त्यति बेलासम्म उनले पवित्र भावले आफ्नो बहिनीलाई विदाह गरिरहेको थियो। अब उसको भित्र दुष्ट भाव खडा भयो, राक्षसी भावले शिर उठायो, फन उठायो। कंसले विचार गर्यो कि यसको गर्भबाट त मेरो शत्रु जन्म हुने रहेछ, यसको गर्भबाट जन्मिने शत्रुको प्रतीक्षा किन गर्नु, यसलाई मूलैलाई नै मैले नाश गर्दै भने कहाँबाट शत्रु पैदा हुन्छ भनेर उसले देवकीलाई तरवार निकालेर उनलाई काट्नलाई तयार भयो। वासुदेवले धेरै सम्झाउनुहुन्छ अनि वासुदेवले वचन दिनुहुन्छ कि कंस, तैँले यसरी अबला नारीलाई मार्नु, विवाहको शुभ अवसरमा आफ्नो बहिनीलाई मार्नु एउटा राम्रो काम होइन र तँलाई यस्तो नराम्रो कामबाट बचाउनको लागि म तँलाई एउटा वचन दिन्छु कि जब यसको पुत्रहरू हुन्छन् यी सबै पुत्र ल्याएर तेरो हातमा म राखिदिन्छु र तैँले तिनीहरूलाई पुत्रलाई मार्नु, यसै पनि तँलाई देवकीदेखि त डर छैन तर यसको पुत्रदेखि तँलाई डर छ र यो कारणले गर्दाखेरि म पुत्रहरू ल्याएर तँलाई दिन्छु तर देवकीलाई छोडिदे। त वासुदेव यति सत्यवादी थिए कि कंसले पनि वासुदेवको सत्यवादीको दाग दिने गर्दथ्यो र कंसले छोडिदिन्छ, मार्दैन। अनि उहाँ धुमधामसँग विवाह हुन्छ अनि उनीहरू आउँछन्। अब वर्ष दिन पछाडि उहाँको गर्भबाट बालकको जन्म हुन्छ र वासुदेवले पहिले वचन दिइसकेको थियो कि जुन जुन बालकहरूको जन्म हुन्छ त्यो म ल्याएर तिमीलाई दिन्छु भनेर। र वासुदेव वचनका पक्का हुनको कारणले गर्दा बालक जन्मिने बित्तिकै बालकलाई लिएर मथुरामा दौडे, कंसको दरबारमा गए अनि कंसको अगाडि बालकलाई राख्दै भने कि मैले जुन चाहिँ वचन दिएको थियो सो वचनलाई पुरा गर्नको लागि मैले बालक लिएर आएँ। त कंस धेरै दुष्ट प्रकृतिको हुनको कारणले गर्दाखेरि तबै पनि उसले वासुदेवको पहिला त सराहना गर्यो अनि वासुदेवले केही सम्झाए कि हेर, तिमीलाई आकाशवाणीमा त अष्टम गर्भको जिक्र भएको थियो, अष्टम गर्भले मार्छ भन्ने कुरा भएको थियो, यो त प्रथम बालक हो, आठौँमा बालकले मात्रै मार्छ भन्ने कुरा भएको थियो र पनि मैले आफ्नो वचनलाई पुरा गर्न लिएर आएँ। त कंसले पनि विचार गर्यो, ओहो यिनीहरू त मेरा शत्रु होइनन् तर आठौँ बालकै मेरो शत्रु हो भन्ने कुरा कंसलाई पनि दिमागमा आयो। अनि वासुदेवकोले जुन चाहिँ वचन पालन गरेकोमा बहुत खुसी हुँदै बालकलाई फर्काइदिन्छ। अब कंस वासुदेव त्यति खुसी हुनुहुन्न बालकलाई फर्काउँदा। वासुदेवलाई थाहा थियो यो दुष्ट हो, यसको मन कहिले पनि बदलिन सक्छ भन्ने कुराहरू वासुदेवलाई थाहा थियो। त्यति बेला बालक लिएर उनी घरमा आउनुहुन्छ अनि त्यति बेला नारदजी आउँछन् र नारदजी आएर कंसलाई उचाल्ने काम गर्दछन्, किनभने नारदजीको पनि दोष हुँदैन। नारदजी कुनै कारण बेगर कुनै कार्य गराउन चाहनुहुन्न, त्यसमा धेरै रहस्य कारणहरू थिए जसको कारणले गर्दा कंसलाई उल्टा बुद्धि नारदजीले दिए। अब त्यो कुराहरू हामीले धेरै भागवत पढिसकेपछि जान्न सक्दछौँ। नारदजीले भने कंस त त धेरै मूर्ख बाठो छस् भनेको त त मूर्ख रहेछस्, किनभने तेरो शत्रुलाई दैलामा आएको शत्रुलाई आज तैँले फर्काइस् भनेर नारदजीले भन्न थाले। कंसले भन्यो नारदजी यसमा म गल्ती छुइनँ, किनभने आकाशवाणीमा त आठौँ पुत्रले मार्ने आकाशवाणी भएको छ, यो त प्रथम पुत्र हो, योदेखि त मलाई डर छैन। त नारदजीले भने कि एक कमलको फुल देखाउँदै भने यो फुलमा आठवटा पातहरू छन्, तिमी जताबाट गन्ती गर्छौ गर, तर कमलको फुल कहीँबाट पातबाट गन्ती गर्दा नि आठमै भयो। देवताहरू धेरै चलाक छन्, यसरी बुद्धि लगाएर तँलाई मार्न सक्छन्। मलाई लाग्छ सबै बालकहरू तेरा शत्रु हुन सक्छन्, देवताहरूको गन्ती कहीँबाट पनि सुरु हुन सक्छ र सुरु भएर जसले मार्छ त्यो जो शक्तिशाली पुत्र हुन्छ त्यसले मार्छ। गर्दाखेरि गन्ती त कान्छोदेखि सुरु गरे पनि माइलोदेखि सुरु गरे साइलोदेखि सुरु गरे पनि आठवटा त कतैबाट पनि हुन सक्छन् अष्टम पुत्र त। त्यो कारणले गर्दाखेरि तैँले गल्ती गर्दैछस् भन्दै नारदजीले केही उचाले। कंसले त्यो बालकलाई फेरि मारिदियो अनि देवकी वासुदेव देवकीलाई जेलमा पनि हाल्यो। र हुँदै हुँदै प्रत्येक वर्ष वर्षमा जुन चाहिँ जति जति बेला उनीहरूको बालकहरू जन्म हुन्थ्यो त्यति बेला गएर कंसले मार्थ्यो। मार्दै मार्दै 6जना बालकहरूलाई त कंसले आफ्नै हातले मार्यो। अनि सातौँमा बालकमा बलरामजी आएका थिए, जसलाई योग मायाको शक्तिले गर्दाखेरि देवकीको गर्भबाट निकालेर लगेर रोहिणीको गर्भमा स्थापित गरियो। रोहिणी पनि वासुदेवकै धर्मपत्नी थिइन्, जो चाहिँ नन्द बाबाको घरमा बस्ने गर्दथिन्। र हामीहरू धेरै यसको विषयमा गहिराइमा चर्चा गर्दैनौँ, संक्षेपमा कृष्ण जन्मसम्म हामीहरू पुग्छौँ। र त्यसको पछाडि सातौँ गर्भमा बालक ब्रह्माजी थिए अनि अष्टम गर्भमा श्री कृष्णजी आउनुहुने थियो। र बिस्तार बिस्तार अष्टम गर्भको पनि अष्टम बालकको पनि तयार भयो। कंस पनि एकदम दिनरातै त्यसको प्रतीक्षा गरेर बसिरहेको थियो भने सबै देवी देवताहरू पनि कृष्ण आउनको स्तुति गरिरहेका थिए।
र बिस्तार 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 हुँदै हुँदै श्रवण अष्टमीको दिन आए, कृष्ण जन्म अष्टमीको दिन आयो, जन्मिने बेला आयो। देवताले धेरै स्तुति गरे। अनि त्यसको पछाडि कंस पनि एकदम सेनाहरूलाई तयारीमा सावचेत बनाएर राख्यो। जब अष्टमीको बेलुका थियो, यानि कि श्री कृष्णजीको जन्म राति 12 बजी भएको थियो, त्योभन्दा केही पूर्वमा श्री विष्णु भगवानले दर्शन दिनुहुन्छ, जो चतुर्भुज शङ्ख चक्र गदा लिएर विष्णु भगवान आउनुहुन्छ र विष्णु भगवानले आएर उपदेश दिनुहुन्छ। र विष्णु भगवानले पूर्वको स्मृति पनि सम्झ पृश्नि सुतपा हुँदाखेरि गरेको तपस्या, किनभने वासुदेव अनि देवकी पूर्व जन्ममा पृश्नि अनि सुतपा नामका वसुहरू थिए, उनीहरूले बहुत तपस्या गरेका थिए। कोहीले त पात खाएर तपस्या गरे भने कति बेला हावा खाएर तपस्या गरे। त्यसरी बहुत तपस्या गर्दाखेरि श्री विष्णु भगवानले दर्शन दिनुभयो, यानि कि विष्णु भगवानको तपस्या गरेका थिए। त विष्णु भगवानले दर्शन दिएर वर माग्नुभयो र वासुदेव देवकीको बुद्धि मायिक हुनको कारणले गर्दा उनीहरूले के अरे भगवानको जस्तै यानि कि तपाईँको जस्तै पुत्र हामीलाई दिनुहोस् भनेर यो वरदान मागे। र विष्णु भगवानले विचार गर्नुभयो, मेरो जस्तै पुत्र त फेरि हुन सक्दैन र म नै पुत्र भएर आउँछु भनेर तीनपल्ट तथास्तु तथास्तु भन्दै वरदान दिएको थियो। र सर्वप्रथम त पृश्नि अनि सुतपाको गर्भबाट पृश्नि गर्भ भएर उनको जन्म श्री विष्णु भगवानकै अवतार थियो, जसलाई पृश्नि गर्भ भनेर भनिन्छ। अनि दोस्रोमा उनीहरूको अदिति अनि कश्यप भएर जन्मेका थिए। र अदिति कश्यप यानि कि कश्यप र अदितिकोबाट वामन भगवानको जन्म भयो, जो हजुरहरूले कथा जान्नुहुन्छ। र वामन भगवानको नाम उपेन्द्र पनि हो। र दोस्रो पुत्र उहाँको त्यो भयो, जो चाहिँ विष्णु भगवानकै अवतार थिए, जो चाहिँ बलि राजालाई पातालमा पुर्याएका थिए। र तेस्रोमा चाहिँ फेरि विष्णु भगवानले यो तेस्रो पुरा गर्न आएको हुँ भन्दै उनले भने र तेस्रो पल्टको यो वरदान दिएको यो सबै कुराहरू उहाँले सम्झाए। अनि सम्झाएपछि विष्णु भगवानले भन्नुभयो, केही छिन पछाडि यहाँ हजुरहरूको एउटा सानो बालक यहाँ प्रकट हुन्छ, जसलाई यसरी बोकेर लिएर चाहिँ नन्द बाबाको घरमा जानु, नन्द बाबाकामा त्यहाँ एक बालिका हुन्छन्, यो बालकलाई त्यहाँ राख्नु अनि त्यो बालिकालाई लिएर आउनु भन्दै विष्णु भगवानले सबै कुराहरू सम्झाउँछन्। अनि सम्झाएपछि उनी अन्तर्ध्यान हुन्छन्। त्यसको पछाडि पितृ सम्पश्यतो, उनको वासुदेव राम्रो प्रकारले हेरिरहेका थिए। बहुवा प्रकृत शिशु, त्यहाँनिर एउटा शिशु बबुवा प्रकृति शिशु एउटा सानो बालक त्यहाँनिर प्रकट हुन्छ, एकदम रुन थाल्छ, देख्दछन्। अनि वासुदेव देवकीको गर्भबाट शून्यवत हुन्छ, बालक बाहिर प्रकट हुन्छ। किनकि जस्तो प्रकारले नेचुरली जन्म हुन्छ त्यसरी जन्म भएको होइन, उहाँको प्रकट भएको भनेर भागवतमा त्यसको प्रमाण छ। र त्यहाँ श्रीकृष्णजी प्रकट हुन्छन् र बालकलाई देखेर अत्यन्तै खुसी हुन्छन्। अनि एकदमै रुममा तेजोमय तेजै तेज हुन्छ, प्रकाशले फैलिन्छ। जस्तो प्रकारले विष्णु भगवानले भनेको थियो त्यसरी नै वासुदेवजी बालकलाई बोकेर बाहिर निस्कनुहुन्छ। जब बालकलाई समात्नुहुन्छ, समात्ने बित्तिकै सबै बेडीहरू जुन चाहिँ बाँधिएका थिए सबै अटोमेटिकली खुल्न थाल्दछन्। किनभने कंसले जेलमा हातमा अनि खुट्टामा ठुला ठुला साङ्लाहरू लगाएर बाँधेका थिए, बेडी लगाएर बाँधिएको थियो, त्यो सबै खुल्यो। अनि दरवाजाहरू सबै बन्द थिए, सबै वासुदेव जब अगाडि बढ्नुहुन्छ दरवाजाहरू पनि सबै खुल्न थाले, चौकीदारहरू बेहोस भएर लडे। त्यसरी श्रीकृष्णजीको राति एकदम 12 बजी जन्म हुन्छ र उहाँले लिएर जानुहुन्छ। र जाँदै जाँदै पानी पनि रुमझुम परिरहेको थियो, आकाशमा बादलहरू पनि थिए र जमुनाजीले पनि बाटो दिनुहुन्छ। जमुनाजीमा उफान आउँछ, जमुनाजी श्रीकृष्णजीको चरणलाई स्पर्श गर्नुहुन्छ, शेषनागले माथिबाट फणले छत्र गर्नुहुन्छ। त्यसरी श्रीकृष्णलाई उहाँले गोकुलमा पुर्याउनुहुन्छ। र गोकुलमा रातिको समयमा सबै सुतेका थिए, यशोदा माताजी पनि सुतिरहनु भएको थियो र उहाँकोबाट बालक जन्म भइसकेको, बालिकाको जन्म भइसकेको थियो जब वासुदेव पुग्नुभयो। किनभने यहाँ त सबै देवी देवताहरूले सबै व्यवस्था गरिसकेका छन्, यसको रहस्य हामीहरू केही पछाडि जान्दछौँ। र जब त्यो बालिका आफूले लगेको बालकलाई यशोदा माताजीको छेउमा सुताइराखेर छेउमा भएको बालिकालाई उठाएर फेरि वसुदेवजी जेलमा आउनुहुन्छ। जब जेलमा प्रवेश गर्नुहुन्छ आफै दरवाजाहरू बन्द हुँदै हुँदै जान्छन्, देवकीको बेडीहरू पनि आफै आएर बाँधिन्छ र त्यस्तो प्रकारले बालिका उनीहरू लिएर आउँछन्। र सन्तहरू भन्ने गर्दछन्, बालिका थिइन् उनी योग माया स्वरूप थिइन्। जब हामीहरूले मायामा जाँदछौँ हामीहरू बन्धनमा पर्दछौँ, अनि जब हामीहरू परमात्माको चरणमा जाँदछौँ हाम्रा बन्धनहरू खुल्दछन् आफै। जस्तो प्रकारले श्रीकृष्णलाई समात्ने बित्तिकै बन्धनहरू वासुदेव देवकीका खुलेका थिए र बालिकालाई लिएर आएपछि बालिकाको रुनेको आवाज आयो जेलबाट र सबै चौकीदारले यो आवाज सुने, कंसकोमा समाचार पुर्याए। कंसले सुन्ने बित्तिकै लड्खँदै खड्कँदै आत्तिँदै आयो, किनभने कंसलाई थाहा थियो कि यही मेरो मृत्यु आएको हो भनेर। र कंसले आएर जेलमा आएर पस्यो। आकाशवाणीबाट बालक हुने भनेको थियो, यो त बालिका छे भनेर कंस एक बार त छक्क पर्दछ। देवकीले नमार्नको लागि धेरै बिन्ती गर्दछिन् कि बालकले मार्ने बालक आउने थियो, आकाशवाणी झुट भयो, तैँले त्यत्तिकै फाल्तुमा छ मेरा पुत्रहरूलाई मारिस, देवताहरू पनि यसरी झुटो बोल्छन्, यसलाई चाहिँ नमार्दे यसलाई छोड्दे भन्दै देवकीले धेरै सम्झाइन्, वासुदेवले पनि भनिन्, तर कंसले मानेन। कंसले बालिकालाई पनि मार्न भनेर जहिले पनि दिवालमा लगेर पछार्थ्यो अनि मार्ने गर्दथ्यो, शिलामा लगेर पछार्थ्यो मार्ने गर्दथ्यो। त्यति बेला हातमा पछार्नलाई तयार हुन्छ, माथि उठाउँछ अनि त्यति बेला नै हातबाट बालिका छुटेर आकाशमा जान्छन् र योग मायाको रूप देवीको रूप धारण गर्दैछिन्। अनि कंसलाई भन्छन्, हे मूर्ख, तैँले त त्यसै पाप गरी साना साना बालकलाई तैँले त्यसै मारिस्, तेरो तँलाई मार्ने त गोकुलमा जन्म लिइसकेको छ, त्यो तँलाई मार्ने तेरो शत्रु त जन्मिसकेको छ भन्दै कंसलाई भन्दै भन्दै देवी त्यहाँबाट अन्तर्धान हुन्छन्। अब ती देवी जुन चाहिँ देवी थिइन् योग माया स्वरूप थिइन्, उनी देवताओंकै आज्ञाले गर्दाखेरि त्यहाँनिर आएका थिइन्। श्रीकृष्णजीको जन्म भए पनि गोकुलमा उहाँनिर पुगिसक्नु भएको छ। श्रीकृष्णजीको बढ्ने गोकुलमै हुन्छ, सबै लीलाहरू गोकुलमै हुन्छन् र श्रीकृष्णजीको भित्र अनन्त शक्तिहरू थिए, जस शास्त्रहरूमा उहाँको वर्णन गरिएको छ कि श्रीकृष्णले छ अक्षर अनि अक्षरातीतको त्रिपुटी शक्तिहरू थियो। श्रीकृष्णजीको जुन चाहिँ बाल लीला थियो त्यो अक्षर अनि अक्षरातीतको लीलाहरू थियो र श्रीकृष्णजीको जुन चाहिँ 11 वर्ष 52 दिनदेखि माथिका सबै लीलाहरू थिए, ती लीलाहरू पूर्ण विष्णु भगवानको लीलाहरू थियो र विष्णु भगवान, अक्षर भगवान अनि अक्षरातीतको तिनै शक्तिहरू श्रीकृष्णजीमा समावेश थियो र मनीषीहरू विद्वानहरूले श्रीकृष्णजीको तिनै शक्तिहरूलाई देख्न सक्दछन् र सबै देवी देवतामा उच्च मान्दछन् जो चाहिँ अक्षरातीतको शक्ति थियो। पूर्ण ब्रह्म परमात्माको शक्ति उहाँभित्र थियो। जब जब उनले क्षर ब्रह्माण्डदेखि माथिको ज्ञान दिनुहुन्छ त्यति बेला भित्र अक्षर ब्रह्मको शक्ति उहाँको भित्र आउँदछ, किनभने विष्णु भगवानको स्थान 14 लोक ब्रह्माण्डदेखि माथि छ। सतलोकमा ब्रह्म विष्णु भगवान, ब्रह्म विष्णु अनि महेशको स्थान छ अनि सतलोकदेखि माथि पनि अरू लोकहरू छन्। त्यसको माथि सतलोकदेखि माथि अष्टावरण आउँछ, अष्टावरणमाथि देवी गायत्री शक्तिहरूको लोकहरू आउँछ, त्यसको माथि इच्छा शक्ति आउँछ, त्यसको माथि आदिनारायण आउँछन्। त्यसरी अलग अलग स्थानहरू छन् र जति जति माथि माथिको ज्ञानहरू श्रीकृष्णले भन्नुहुन्थ्यो त्यो माथि माथिको शक्तिहरू उनको भित्र प्रवेश हुन्थ्यो। यो त एउटा क्षर ब्रह्माण्ड भयो। यो क्षर ब्रह्माण्डलाई बनाउने पुरै 33 कोटी देवी देवतादेखि लिएर गएर आदिनारायण ब्रह्म विष्णुहरू सबैका सृष्टिकर्ता अक्षर ब्रह्म हुनुहुन्छ। अक्षर ब्रह्मकै स्वरूप हो र अक्षर ब्रह्म त्यहाँदेखि करोडौँ ब्रह्माण्ड अक्षर ब्रह्मले बनाउनुहुन्छ र अक्षर ब्रह्मको अलग स्थान छ। त्यहाँदेखि माथि पनि हामीहरू ब्रह्म भनेर भन्दछौँ, त्यो उहाँको पनि त्यहाँदेखि माथि स्थान छ र सबै शक्तिहरू श्रीकृष्णको भित्र निहित थियो, जो हामीले शास्त्र आदिमा अध्ययन गऱ्यौँ र त्यसको रहस्यहरू हामीहरू जान्न सक्दछौँ। र हामीले जस्तो जस्तो प्रकारले श्रीकृष्णजीको भक्ति गर्दछौँ त्यस्तै त्यस्तै प्रकारले जति उहाँलाई जानेर हामीहरू भक्ति गर्न सक्दछौँ त्यति प्रकारले हामीले उहाँको धामहरूलाई पनि लीलाहरूलाई पनि हामीहरू पाउन सक्दछौँ, उहाँको मोक्ष हामीले पाउन सक्दछौँ। यानि कि क्षर ब्रह्माण्डमा हामीहरू कुनै पनि जग्गामा गयौँ भने क्षर ब्रह्माण्डको नाश हुँदाखेरि हामी पनि नष्ट हुन्छौँ, किनभने क्षर ब्रह्माण्ड प्रलयमा जाँदछ। र हामीले अक्षर ब्रह्मको कुनै पनि स्थानमा गयौँ भने कहिल्यै पनि हाम्रो संसारमा फर्केर आउनु पर्दैन, हामीले अखण्ड मोक्ष पाउँदछौँ। अनि अक्षरातीतमा हामीहरू गयौँ भने सधैँ सधैँको लागि हामीहरू मोक्ष पाउने गर्दछौँ। र यस्तो प्रकारले यी लीलाहरू संसारमा भए। हामीहरू श्रीकृष्णजीको जन्माष्टमी, रामचन्द्र भगवानको जन्माष्टमीहरू, जन्मनवमीहरू हामीहरू खुब धुमधामसँगले मनाउने गर्दछौँ, किनभने हामीलाई ठुलो ठुलो ज्ञानहरू उहाँले दिनुभएको छ। साक्षात् भगवान स्वरूप हुनुहुन्थ्यो। र यो पुरै ब्रह्माण्डमा जति पनि देवी देवताहरू छन् हामीहरू बहुत भक्ति भावले हामीहरू मान्ने गर्दछौँ, किनभने सबै देवी देवताहरूको कृपा र मेहरले गर्दाखेरि नै आज हामीहरू यो संसारमा हाम्रो स्थिति छ।
हामीहरू ठिक छ, हामीले नराम्रो योभन्दा पूर्व म केही सत्सङ्ग सुन्दै थिएँ कि हामीले कुनै पनि पाप कर्महरू गर्छौँ त्यसको परिणाम कहिले पनि राम्रो हुँदैन, त्यसको नराम्रो परिणाम हुन्छ र नराम्रो हामीले भोग्नु पर्दछ। तर हामीले परमात्माको भक्ति भजन गर्दछौँ, परमात्माको ज्ञान र आर्जन गर्दछौँ, श्रद्धा मनमा लिन्छौँ, धर्मको तत्त्वीय कुराहरू जान्दछौँ भने सधैँ हामीहरूको कल्याण हुन्छ। र हजुरहरूलाई मैले आज यो संक्षिप्तमा जन्म श्रीकृष्णजीको जन्मको विषयमा हजुरहरूलाई मैले सोधेँ, हजुरहरूलाई मैले भने। यसको विस्तारमा त धेरै नै विस्तार छ, हामीले 2-4 घन्टासम्म हामीले सतत यसको चर्चा गऱ्यौँ भने पनि हामीलाई कमी नै हुन्छ। र संक्षिप्तमा हजुरहरूलाई मैले सम्झाएँ र अगाडि हजुरहरूलाई केही प्रश्न रह्यो भने, केही सोध्नु भयो भने हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। र आजको म सत्सङ्गलाई यहीँनिर विराम दिन्छु। प्रणाम।
हजुर, धेरै धन्यवाद गुरुजी श्री रमणराज शास्त्रीजी हुनुहुन्थ्यो उहाँ, र उहाँले चाहिँ हाम्रो श्री कृष्ण जन्माष्टमी हामी भोलि मनाउन गइरहेका छौँ जुन धुमधामसँग, र यसको बारेमा आजभन्दा लगभग 5000 वर्ष अगाडि अर्थात् द्वापर युगको अन्त्यतिर श्री कृष्णजीको जन्म भएको थियो र कसरी भएको थियो त्यसको बारेमा उहाँले चर्चा गरिसक्नु भएको छ। त्यसको बारेमा छोटकरीमा उहाँले बताइसक्नु भएको छ र उहाँको लीलाको बारेमा पनि केही उहाँले भन्नुभयो र धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई र जन्माष्टमीको धेरै धेरै शुभकामना पनि उहाँलाई नमस्ते नेपाल टिम र रेडियो प्रयासको तर्फबाट। र हामी यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि भोलिको दिन पनि हामी श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा हाम्रो कार्यक्रम धार्मिक अनुष्ठान नै रहनेछ र हजुरहरूले कृष्ण भजन प्रस्तुत गर्न सक्नुहुनेछ भोलि पनि। र यसरी नै हामी आज र भोलि श्री कृष्ण जन्माष्टमी मनाउनेछौँ हाम्रो कार्यक्रम नमस्ते नेपालमा। र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र म अब अरू साथीहरूलाई कार्यक्रममा सहभागी गराउन चाहन्छु। यहाँ पहिलादेखि धेरै साथीहरूले भजन गाउन इच्छुक भएर नाम दिएको मैले पाएको छु मेसेज बोर्डमा। र अब कार्यक्रममा सविताजीलाई म स्वागत गर्न चाहन्छु। सविताजी प्रणाम। प्रणाम सविताजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम धार्मिक अनुष्ठान तथा भक्ति भजनमा।
हजुर हस् त, धन्यवाद।
र अबको प्रस्तुति हजुरले अगाडि बढाउन सक्नुहुन्छ सविताजी।
हजुर हस्। गुरुजीमा प्रणाम। सञ्चालक र सञ्चालिकाज्यूमा धन्यवाद। र आज भक्ति भजन अन्तर्गत मैले एउटा सानो मेरो प्रस्तुति भजनको छ होइन, म भजन अगाडि बढाउँछु। समस्त मङ्गल कार्यका ज्ञाता गौरीपुत्र गणेशजीको जय होस्। र मैले कृष्ण भजन लिएर प्रस्तुत भएको छु। कृष्णजीको तनामा आयो मनमा, मन्दिरमा धूप दीप गरौँ। कृष्णजीको तनामा आयो मनमा, मन्दिरमा धूप दीप गरौँ। आया संसारमा रमाउने उनी कृष्ण, सबको दिने कृष्ण लीला देखी हामी रमाउने, कृष्ण लीला देखी हामी रमाउने। कृष्णजीको तस्बिर राधा सपना, आयो अब जन्मदिन खोलौँ त ध्यान, आयो अब जन्मदिन खोलौँ त ध्यान। कृष्णजीको संसार सारा संसार, मनमा शान्ति आउनेछ अहिले भर्खर। कृष्णजीको संसार सारा संसार, मनमा शान्ति आउनेछ अहिले भर्खर। उनको लीला यो पार, उनको संसार, राम कृष्णसँग वृन्दावन। कृष्णजीको मुरली साथमा दिने रोएकालाई मन बुझाउने उनी कृष्ण। कृष्णजीको मुरली साथमा दिने रोएकालाई बुझाउने उनी कृष्ण। कृष्णजीको सदन हामी भक्त हौँ, आउन साथी दर्शन गर्न जाउँ। कृष्णजीको सदन हामी भक्त हौँ, आउन साथी दर्शन गर्न जाउँ। कृष्णजीको दर्शन दया रहेछ मन, दीनदुखीलाई दयालु रहेछ मन। श्री कृष्ण भगवानको जय र कृष्ण अष्टमीको सम्पूर्ण साथीहरूलाई शुभकामना। नमस्ते, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सविता अधिकारी हुनुहुन्थ्यो इजरायलबाट। साह्रै मिठो स्वरमा कृष्णको भजन सुनाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को साथी बोलाउन चाहन्छु, सोभिताजी। हेलो सोभिताजी,
हजुर सिस, नमस्कार।
नमस्कार। हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीमा। अब यो समय हजुरको, हजुरले सुरु गर्न सक्नुहुन्छ है त।
हवस् त, हजुरलाई नमस्कार र दिपकजीलाई पनि नमस्कार। र सधैँको जस्तै आज पनि हाम्रो भक्त वचनमा पाल्नुभएका सम्पूर्ण साथीभाइहरू तथा दिदीभाइ दिदीबहिनीहरू र देश विदेश जहाँ रहनुभएका नेपाली दाजुभाइ हिन्दू धर्मावलम्बीहरूलाई मेरो भोलिको कृष्ण अष्टमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज मैले एउटा सानो कृष्णको भजन लिएर आएको छु, म सुनाउन हजुरको गइरहेको छु। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लौ न लाज राख आज समाजको बिच, लौ न लाज राख आज समाजको बिच, तिम्रो भक्त पुकार गर्छ साह्रै दुःख पाई, तिम्रो भक्त पुकार गर्छ साह्रै दुःख पाई। हे कृष्ण मलाई साह्रै आपद पर्यो नि, साह्रै विपद पर्यो मलाई। दुष्ट सुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट सुशासनले ल्यायो चुल्ठो समातेर, सहयोग गर्ने छैनन् कोही भन्ने उसले ठानेर, सहयोग गर्ने छैनन् कोही भन्ने उसले ठानेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। जता हेर्छु उतै देख्छु बहिरीको घेरो, जता हेर्छु उतै देख्छु बहिरीको घेरो, दुशासनले समाइसक्यो यो साडीको फेरो, दुशासनले समाइसक्यो यो साडीको फेरो। हे कृष्ण मुस्किल पर्यो सनलाई, आँटो मेरो इज्जत लिनलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। साह्रै सङ्गम थाकिसके पसिनाका धारा, साह्रै सङ्गम थाकिसके पसिनाका धारा, भक्तलाई रक्षा गर्ने आए कृष्ण प्यारा, भक्तलाई रक्षा गर्न आए कृष्ण प्यारा। हे कृष्ण मेरो पुकार सुनिदेऊ न, आए प्रभु झट बचाइदेऊ। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। दुशासनले साडी लुट्यो कौरवले कुट्यो, दुशासनले साडी लुट्यो कौरवले कुट्यो, पत्थरले हिर्काएर हातका चुरा फुट्यो, पत्थरले हिर्काएर हातका चुरा फुट्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
लौ न लाज लुट्न लाग्यो बेर छैन यहाँ, लौ न लाज लुट्न लाग्यो बेर छैन यहाँ, छिटै प्रभु सवारी हो छौ कृष्ण जहाँ, छिटै प्रभु सवारी होस् छौ नि कृष्ण जहाँ। हे कृष्ण नाथलाई शरण देऊ, आधा शरण झट बचाइदेऊ। कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु